यो लकडाउनले गर्दा कैदीलाई जस्तो घरभित्रै थुनिएर बस्नु परेको छ। न बाहिर निस्किन पाइन्छ, न साथीहरूलाई भेट्न पाइन्छ। एक्लै घरभित्र बस्दा बस्दा बोर लागिसक्यो। सागर कता छ हौ? एकल सागरलाई फोन गर्नु पर्यो।
हेलो,
ओइ सागर, के गर्दैछस्?
के गर्ने यार, त्यत्तिकै बसिरहेको छु रुममा। तँ चाहिँ के गर्दैछस्?
के गर्ने यार, म नि रुममै बसिरहेको। यो लकडाउनले गर्दा बाहिर निस्किन पाइँदैन, बोर लागिसक्यो यार।
सेम यार, मलाई पनि बोर लागिरहेछ।
ओइ सागर, एक्लै बस्न झ्याउ लागेको छ, यता आइज न यार, सँगै बसेर कुरा गरौँ ल।
होइन यार, मलाई त बाबाले बाहिर निस्किनै पनि दिनुहुन्न। अघि रिचार्ज दिन जान लागेको, एनसेलले 200को लोन दिन्छ, त्यही लोन लिएर काम चला भनेर झन्डै मारेको। बरु तँ आइज न।
ए हो र? ल ल, मलाई नि बाउले आउन दिने हो कि होइन, त्यही पनि कोसिस गर्छु बाउको आँखा छल्नलाई।
ल ल, छिटो आइज।
साथीकोमा जानु त चिसो चिसो लगेर जानुपर्ने, यो लकडाउनले गर्दा दाम पनि छैन, काम पनि छैन। ए होस्, यत्तिकै जानु। बाउ चाहिँ कता होला नि, यसो सुटुक्क आँखा छलेर निस्किनु पर्यो।
हेलो सर, कता? लकडाउनको बेला बाहिर निस्किनु थाहा छैन?
कतै होइन बा, त्यहाँ साथीकोसँग जाऊँ भनेको, थोरै काम थियो।
हो हो, भाँडा आउनु पर्दैन, भित्र गएर बस।
एकैछिन त हो नि, गएर आउँछु नि बा।
खुरुक्क भित्र गएर बस्छस् कि खुट्टा भाँच्दियो। यहाँ सुन्दै लकडाउनको बेला पनि बाहिर निस्किनु पर्ने।
कस्तो साथी भेट्न जानु पनि दिएन, कस्तो घामट छ भने बाउ।
होइन, ल ल, आउँछु त भन्यो, कता गयो?
ए सागरले फोन गरे। हेलो, अँ सागर, म त आउन पाइनँ यार।
किन?
बाउले घरदेखि बाहिर निस्किन पनि दिएन, झन्डै माऱ्यो मलाई लट्ठीले हानेर।
ए हो र, एउटै कम्पनी परेछ।
ए हो र? ल ल केटा, मन थामेर बस, पछि लकडाउन सकिएपछि भेटौँला नि त।
ल ल, बाबाले पनि हाम्रै लागि भनेको, बाहिर निस्क्यो भने भरे कोरोना लागिहाल्यो भने त समस्या पो हुन्छ त, घरमै बस्नुपर्छ। ल ल, घरमै बस त पनि।
ल ल, हुन्छ, बाई।
ल ल, बाई।
हाई फ्रेन्ड्स, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया, सल्लाह, सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनुहोला र यस्तै रोचक भिडियो हेर्नका लागि सधैँ हाम्रो साथमा रहनुहोला। धन्यवाद।